दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। 2022 भित्रै नेपाललाई मध्यम अर्थतन्त्र भएको मुलुकमा वर्गोत्थान गरिनेछ प्रधानमन्त्री। प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्राष्ट्रिय नयाँ वर्षको उपलक्ष्यमा भिडियो सन्देश दिँदै संयुक्त राष्ट्रसङ्घको विकास लक्ष्य अनुरूप सन् 2022 भित्र नेपाललाई मध्यम अर्थतन्त्र भएको मुलुकमा वर्गोत्थान गर्ने सफलतातर्फ उन्मुख भएको बताउनु भएको छ। मुलुकमा नवनिर्माणको चौतर्फी अभियान चलाइरहेको र पूर्वाधारका क्षेत्रमा यातायात, पुल, रङ्गशाला र अन्य सम्पदा, स्वास्थ्य तथा शिक्षा क्षेत्रको पूर्वाधार निर्माणमा हामी विगतको तुलनामा निकै अघि बढ्न सफल भएको बताउनु भएको हो। सन् 2020मा कोभिड-19को क्षति तुलनात्मक रूपमा न्यून गर्न नेपाल सफल रहेको र यस संक्रामक महामारीबाट नागरिकलाई बचाउन सरकारले अवलम्बन गरेका उपायलाई साथ दिँदै सुरक्षित रहन पनि उहाँले आग्रह गर्नुभयो। समृद्ध देश निर्माण गरी जनतालाई सुखी बनाउने राष्ट्रिय आकांक्षा पूरा गर्ने गन्तव्य तय गरी अघि बढिरहेको र समृद्ध नेपाल सुखी नेपालीको यो राष्ट्रिय आकांक्षा पूरा गर्न सुस्थिर राजनीति अपरिहार्य भएको पनि बताउनु भएको छ। मुलुक निर्माणको प्राथमिकताबाट विमुख व्यक्तिका निजी आकांक्षाले सिर्जना गरेका अवरोधलाई छिचोल्दै राष्ट्रको साझा आकांक्षा पूरा गर्ने बाटोमा हामी अविचलित निष्ठासाथ अघि बढिरहेका छौँ, प्रधानमन्त्री ओलीले भन्नुभएको छ। आगामी दिनमा हाम्रो राष्ट्रिय आकांक्षा पूरा गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र व्यावहारिक रूपमा सबलीकरण तथा संविधानको प्रभावकारी कार्यान्वयन एवं सामाजिक जागरण र उत्थानका कामलाई प्रभावकारी ढङ्गबाट अघि बढाउँदै सुशासन र विकासको बाटोबाट अघि बढ्दैछौँ। त्यसैगरी लोडसेडिङ 3 वर्ष अघि नै अन्त्य भइसक्यो, अब हुँदैन शाक्य। नेपाल विद्युत प्राधिकरणले लोडसेडिङ गर्नुपर्ने अवस्था नरहेको बताएको छ। शुक्रबार प्राधिकरणका कायम मुकायम कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले पत्रकार सम्मेलन आयोजना गरी 3 वर्ष अघि नै लोडसेडिङ अन्त्य भइसकेको र फेरि लोडसेडिङ गर्नुपर्ने अवस्था नआएको जिकिर गरे। केही स्थानमा प्राविधिक कारणले छोटो समयलाई विद्युत आपूर्तिमा अवरोध हुँदा बत्ती गएको शाक्यको भनाइ छ। उनले अनावश्यक रूपमा बिजुली काट्ने काम नभएको र प्राविधिक कारणले बिजुली काटिँदा लोडसेडिङ भन्न नमिल्ने पनि बताए। यससँगै अर्को समाचार रहेको छ, कोरोनाले थलियो शैक्षिक गतिविधि। सन् 2020 सुरुवाती समयदेखि नै कोरोना भाइरसको महामारीको त्रासमै बित्यो। अझै पनि यो त्रास कहिले सकिने भन्ने अन्यल छ। यो भाइरसको अर्को नाम कोभिड-19 पनि हो। कोरोना भाइरसको महामारीले शिक्षा लगायत मानव जीवनमा हरेक पक्षलाई उल्लेखनीय रूपमा बाधा पुर्यायो। भाइरसका कारण शैक्षिक प्रणाली ठप्प रह्यो, जसका कारण शैक्षिक संस्थाहरू आजसम्म पनि पूर्ण रूपमा सञ्चालन हुन सकेका छैनन्। युनेस्को एक रिपोर्ट अनुसार 171 देशका 1.6 अर्ब बालबालिकालाई शैक्षिक संस्थानहरू अस्थायी रूपमा बन्द भएपछि गम्भीर असर परेको छ। नेपालको सन्दर्भमा विद्यालयदेखि विश्वविद्यालयसम्म अध्ययनरत 90 लाख विद्यार्थीहरू कोभिड-19को त्रासका कारण घरमै बस्नुपर्ने बाध्यता बन्यो। चीनको वुहानबाट फैलिएको कोरोना भाइरस नेपालमा गत माघ 7 गते चीनबाट अध्ययन गरी नेपाल फर्किएका एक विद्यार्थीमा पहिलो पटक देखिएको थियो। त्यसपछि चैत 11 गतेदेखि सुरु भएको लकडाउन भदौसम्म रह्यो। बालबालिकाहरू घरमै बस्नुपर्दा उनीहरूको सिकाइमा नकारात्मक असर पर्नेदेखि मानसिक समस्या देखा पर्न थाल्यो। सङ्कटमा विद्यालयहरूले विभिन्न वैकल्पिक माध्यमको प्रयोग गरी बालबालिकालाई केही हदसम्म घरबाटै शिक्षा उपलब्ध गराउने नयाँ अभ्यास प्रयोग समेत भयो। मुक्तिनाथ मन्दिर यही पुस 21 गतेबाट खुल्ने। कोरोना महामारीका कारण विगत 9 महिनादेखि बन्द मुक्तिनाथ मन्दिर खुल्ने भएको छ। हिमाली जिल्ला मुस्ताङको एकमात्र गहना एवं सबैको साझा सम्पत्ति मुक्तिनाथ मन्दिर खुलाउन सम्पूर्ण स्थानीयवासी सकारात्मक भएपछि यही पुस 21 गतेबाट खुल्ने भएको हो। जिल्लास्थित सम्पूर्ण सरोकारवाला निकायहरू र मुक्तिनाथका स्थानीय बासिन्दाहरूको ऐक्यबद्धतामा मुक्तिनाथ खुल्ने भएपछि आन्तरिक तथा बाह्य पर्यटनहरूका लागि ढोका खुलेको छ। छिमेकी जिल्लाहरूका विभिन्न निकायहरूको चर्को दबाव तथा जिल्ला प्रशासन कार्यालयको सकारात्मक पहलबाट यो काम सम्भव भएको हो।
त्यसैगरी एक महिनाभित्र उखु किसानलाई भुक्तानी दिनु सर्वोच्च अदालत। सर्वोच्च अदालतले उखु किसानलाई एक महिनाभित्र उद्योगबाट भुक्तानी दिन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश कुमार रेग्मीको एकल इजलासले आज एक महिनाभित्र अनिवार्य रूपमा उखु किसानलाई तिर्नुपर्ने रकम उद्योगबाट दिनु भनी अन्तरिम आदेश जारी गरेको हो। आफूले बेचेको सामानको मूल्य पाउने कुरा बजारको सामान्य र सर्वस्वीकार्य सिद्धान्त तथा नियमभित्र पर्ने विषय समेत उखु उत्पादन गर्ने कृषकले प्रत्येक वर्ष आफ्नो जिल्ला सदरमुकाम हुँदै देशको राजधानी काठमाडौँसम्म भुक्तानी प्राप्तका लागि वर्षौं पछि हारगुहार र धरना गर्नुपर्ने अवस्था छ। आदेशमा भनिएको छ, यो अवस्था आफैमा अन्यायपूर्ण मात्र नभएर लोक कल्याणकारी राज्यका लागि स्वीकार्य हुन नसक्ने विषय भएकाले आजका मितिले एक महिनाभित्र अनिवार्य रूपमा उखु किसानलाई तिर्नुपर्ने रकम उद्योगबाट उखु किसानहरूलाई भुक्तानी दिनु दिलाउनु भनिएको छ। यसैगरी अर्को समाचार रहेको छ, आजदेखि अनलाइनबाटै पुनः श्रम स्वीकृति लिन सकिने। वैदेशिक रोजगार विभागले सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउँदै आजदेखि अनलाइनबाटै पुनः श्रम स्वीकृति लिन सकिने व्यवस्था मिलाएको छ। विभागको अनलाइन प्रणालीबाटै श्रम स्वीकृति लिइसकेका र हाल पुनः श्रम स्वीकृति लिन चाहनेले अनलाइनबाटै सेवा पाउने भएका हुन्। वैदेशिक रोजगारीमा रहेका नागरिकले म्यादी जीवन बिमा र कल्याणकारी कोषको रकम भुक्तानी गरी अनलाइनबाटै श्रम स्वीकृतिको आवेदन दिएर पुनः श्रम स्वीकृति प्राप्त गर्न सक्ने विभागले जनाएको छ। यसबाट बिदामा नेपाल आएका वा विदेशमै रहेकाले लाभ लिन सक्नेछन्। नेपाल टेलिकमको इन्टरनेटमा आधारित एनटीटीभी सेवा सुरु। नेपाल टेलिकमले आजदेखि इन्टरनेटमा आधारित टेलिभिजन एनटीटीभी सेवा सुरु गरेको छ। एउटै तार मार्फत ग्राहकलाई विभिन्न सेवा दिने उद्देश्यले टेलिकमले एनटीटीभीको सुरुवात गरेको हो। एनटीटीभी सेवाको आज सञ्चार तथा सूचना प्रविधि मन्त्री पर्वत गुरुङले सुरुवात गर्नुभयो। टेलिकमले उच्च गतिको इन्टरनेट सेवा उपलब्ध गराउँदै आएको फाइबर मार्फत एनटीटीभी सञ्चालनमा ल्याएको हो। टेलिकमले आजदेखि fibre to the home internet र टेलिभिजन सेवा प्रवाह गर्न थालेको हो।